हेलो साथीहरू, welcome to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आज चाहिँ म यस भिडियोमा क्रोएसियामा बस्नुहुने र क्रोएसिया आउन लाग्नुभएको साथीहरूको लागि चाहिँ धेरै नै खुसीको न्युज लिएर आएको छु। यदि तपाईँहरू पनि क्रोएसियामा आउन लाग्नुभएको छ अथवा क्रोएसियामा हुनुहुन्छ भने चाहिँ तपाईँहरूको लागि आजको भिडियो केही इन्फर्मेटिभ हुनसक्छ। त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहोला र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला है त। र अब चाहिँ क्रोएसियामा पनि अरू युरोपियन कन्ट्रीहरूमा जस्तै गरेर अनइम्प्लोइमेन्ट बेनिफिट अथवा बेरोजगारी भत्ता चाहिँ पाउने भएको छ है। अब क्रोएसियामा पनि जो जो अनइम्प्लोइ हुनुहुन्छ होइन, जो जसले चाहिँ अब कामहरू पाउनु भएको छैन उहाँहरूले चाहिँ अब एज सुन एज पाउने भएको छ। र यसको लागि चाहिँ केही प्रक्रियाहरू छ होइन, अब केही दर्ताहरू गर्नुपर्नेछ। यस भिडियोमा चाहिँ म हजुरहरूलाई सेयर गर्नेछु। र यो न्युज चाहिँ क्रोएसियन पार्लियामेन्टबाट आएको न्युज है, रिसेन्टली नै हो, यो चाहिँ पारित भइसकेको छ होइन। र यो चाहिँ कहिलेबाट लागू हुन्छ यो पनि म भिडियोमा सबै कुरा म हजुरहरूलाई सेयर गर्नेछु र न्युज पनि म हजुरहरूलाई सेयर गर्नेछु। न्युजमा चाहिँ के भनेको छ म यो पनि म हजुरहरूलाई सेयर गर्न गइरहेको छु है त। र अब चाहिँ म हजुरहरूलाई यो क्रोएसियन पार्लियामेन्टबाट आएको अफिसियली न्युजतिर म लान्छु है त। र यो चाहिँ मैले हजुरहरूलाई यो साइडमा पनि देखाइरहेको छु र हजुरहरूलाई केही सहजता होस् भनेर मैले यो नेपालीमा पनि हजुरलाई ट्रान्सलेट गरेर म भन्न गइरहेको छु है त। र हजुरले देख्न सक्नुहुन्छ यो माथि क्रोएसियन पार्लियामेन्ट छ, यो अफिसियली यो वेबसाइट हो यो चाहिँ होइन। र यो तल हेडलाइनमा चाहिँ आएको छ होइन, "Foreigner workers will be able to register with the Croatian Employment Bureau and receive unemployment benefit" भनेर चाहिँ भनेको छ है। र यसको मतलब चाहिँ क्रोएसियामा जति पनि फरेनर वर्करहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यदि कामहरू पाइरहनु भएको छैन भने चाहिँ होइन, कामहरू पाएको छैन यदि बसिरहनु भएको छ भने चाहिँ उहाँहरूले चाहिँ अब क्रोएसियाको रोजगार ब्युरोमा गएर चाहिँ आफ्नो नामहरू दर्ता गराएर बेरोजगारी भत्ता अथवा होइन अनइम्प्लोइमेन्ट बेनिफिट चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ है। र योभन्दा तल चाहिँ अब के के भनेको छ न्युजमा होइन, यो चाहिँ कहिलेबाट हुने हो, कति पाउने हो भनेर चाहिँ के के भनेको छ, यो पनि म हजुरहरूलाई ट्रान्सलेट गरेर म देखाउन गइरहेको छु है।
र योभन्दा तलको न्युज तपाईँहरू देख्न सक्नुहुन्छ र यसलाई चाहिँ म हजुरहरूलाई केही सहजता होस् भनेर नेपालीमा म भन्न गइरहेको छु है। र यहाँ चाहिँ यस्तो लेखिएको छ, जाग्रेब, क्रोएसियाली संसदले बुधबार छलफल गरेको श्रम बजार ऐनमा परिमार्जनहरू अनुसार आफ्नो जागिर गुमाउने कार्य अनुमति लिएका विदेशी नागरिकहरूले अब क्रोएसियाली रोजगार ब्युरो एचजेडमा दर्ता गर्न र रोजगारी लाभहरू सङ्कलन गर्न सक्षम हुनेछन् भनेर लेखिएको छ। र त्यसै गरी यो तलपट्टि लेखेको छ, पहिलो पटक तिनीहरू बेरोजगारको रूपमा दर्ता गर्न सक्षम हुनेछन्। उनीहरूलाई नयाँ रोजगारी खोज्न मद्दत गर्नका लागि उनीहरूलाई तुरुन्त जागिर प्रस्ताव गर्ने विचार छ ताकि उनीहरू कानुनद्वारा आफ्नो देश फर्कन नपरोस्। यो चाहिँ श्रम मन्त्रालयबाट आएको यो चाहिँ विज्ञप्ति है, श्रम मन्त्रालयले भनेको यो चाहिँ। त्यसै गरी लेखिएको छ, एकपटक उनीहरूको अस्थायी आवास अनुमतिको म्याद सकिएपछि विदेशी कामदारहरू अब लाभहरूका लागि योग्य हुने छैनन्, विडिचले कानुनी परिवर्तनहरू प्रस्तुत गर्दा स्पष्ट गरे। मुख्य बिन्दु यी मानिसहरूलाई बेरोजगारी दर्तामा प्रवेश गर्न अनुमति दिनु हो, लाभहरू प्राप्त गर्न होइन, तर तिनीहरूलाई नयाँ कामहरू सुरक्षित गर्न मद्दत गर्नका लागि, किनकि हामीलाई यी कामदारहरूको कडा आवश्यक छ। तिनीहरूमध्ये धेरैजसो व्यवसायहरूमा कार्यरत छन् जहाँ अभाव छ, उनले थपे। विदेशी कामदारहरू केवल कम सिप भएका छन् भनी दलिजा ओरेस्कोभिच डीओएसआइपीको दाबीलाई विडिचले अस्वीकार गरे। तिनीहरूमध्ये धेरैजसो मध्यम दक्ष छन् र केही उच्च दक्ष छन्। 1% जिडिपी वृद्धिले कम्तीमा 20,000 नयाँ रोजगारीमा अनुवाद गर्दछन्। विडिचले विदेशी कामदारहरूको असीमित आयातको बारेमा मिरो बुल्सबाट आलोचनाको जवाफमा भने, जबकि युवा शिक्षित मानिसहरू देश छोड्दैछन्। विडिचले घोषणा गरे कि कामदारको अभाव भएको व्यवसायका लागि काम गर्ने कम्पनीहरूमा क्रोएसियाली नागरिकहरूको लागि अनिवार्य कोटा लागू गर्न विदेशी कानुनलाई पनि परिमार्जन गरिनेछ। थप रूपमा, श्रम बजार ऐनमा संशोधनले 91औँ र 180औँ दिनबीचको अवधिको लागि बेरोजगारी लाभ दरलाई आधार रकमको 30%बाट 35%मा बढाउँछ। हामीले बेरोजगारी लाभहरूको पर्याप्तता बढाउने निर्णय गर्यौँ किनकि हामी विश्वास गर्छौँ कि रेकर्ड कम बेरोजगारी भए पनि हामीले अझै पनि बेरोजगारहरूको आर्थिक अवस्थालाई विचार गर्नुपर्दछ, राज्य सचिवले भने। थप रोजगार व्यक्तिहरूलाई एचजेडमा दर्ता गर्न र संरक्षित रोजगार खोज प्रक्रिया मार्फत उनीहरूलाई बेरोजगारी अवधि घटाउन प्रोत्साहन गर्ने उद्देश्यले यो वृद्धि गरिएको हो।
र यसरी यो न्युज हेर्ने हो भने चाहिँ अब क्रोएसियन सरकारले पनि अरू युरोपियन कन्ट्रीहरूमा जस्तै गरेर बेरोजगार भत्ता चाहिँ दिने भनेको छ। र यो चाहिँ अब कहिलेदेखि दिने हो होइन, कति दिने हो, यो चाहिँ खुलाएको छैन। तैपनि अब भन्ने हो भने चाहिँ अब एज सुन एज चाहिँ अब यो चाहिँ चाँडै लागू हुन्छ होला। र यो दाबी गर्नको लागि चाहिँ तपाईँहरू होइन, यो चाहिँ कसरी पाउने भनेर भन्नुपर्दा चाहिँ अब तपाईँहरू क्रोएसियन इम्प्लोइमेन्ट सर्भिस CES को अनइम्प्लोइमेन्ट बेनिफिटमा गएर चाहिँ तपाईँहरू आफ्नो नाम दर्ता गराएर तपाईँहरू पाउन सक्नुहुन्छ है। जो जो चाहिँ बेरोजगार हुनुहुन्छ, जो जो चाहिँ कामहरू पाउनु भएको छैन, तपाईँहरूले चाहिँ दाबी गर्न सक्नुहुन्छ है। र पैसा चाहिँ कति दिन्छ सरकारले भनेर चाहिँ यहाँ खुलाएको छैन न्युजमा चाहिँ। र त्यो अरू देशको तुलना गरेर यहाँ भन्नुपर्दा चाहिँ होइन, त्यही 300देखि 400 युरोसम्म चाहिँ तपाईँले पाउन सक्नुहुन्छ पर मन्थ है। यदि तपाईँ चाहिँ बेरोजगार हुनुहुन्छ र तपाईँले दर्ता गर्नुभएको छ भने चाहिँ त्यति तपाईँले पाउन सक्नुहुन्छ है।
ल त साथीहरू, मैले चाहिँ आजको यस भिडियोमा अहिले क्रोएसियामा पनि अरू युरोपियन कन्ट्रीहरूमा जस्तै गरेर काम नहुनेहरूको लागि अथवा बेरोजगार हुनेको लागि चाहिँ बेरोजगारी भत्ता दिने भन्ने न्युज चाहिँ होइन, क्रोएसियन पार्लियामेन्टबाट जति पनि आइरहेको छ अहिले र पारित भइसकेको छ। यो न्युज चाहिँ हजुरहरूलाई मैले अफिसियली वेबसाइटबाट नै सेयर गरेँ होइन, न्युज नै सेयर गरेँ। आजको यस मेरो भिडियो चाहिँ हजुरहरूलाई यदि इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूलाई पनि सेयर गरिदिनु होला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला है त। Okay, see you next video, bye.